एकपटक एउटा परीक्षण गरिएछ, त्यो पनि मुसाहरूमा। एक जमात मुसाहरूलाई चुनौतीपूर्ण वातावरणमा हुर्काइयो, जहाँ उनीहरूले खानको लागि विभिन्न सङ्घर्षको चरणहरू पार गर्नुपर्थ्यो, जसले गर्दा उनीहरूको मस्तिष्कका कोषहरू बढेको पाइयो। त्यति मात्र होइन, उनीहरूको आयु समेत बढेको पाइयो। भने अर्को जमात मुसाहरूलाई सजिलै खाना प्राप्त गर्न सक्ने अवस्थामा राखिएको थियो। त्यस्तो सजिलो कि उनीहरूले खानको लागि केही सोच्नु नै नपर्ने, कुनै कष्ट नै गर्नु नपर्ने। त्यो जमात मुसाहरूको मस्तिष्क क्षमता वृद्धिको कुरा परै छोडौँ, उनीहरूको मृत्यु समेत छिटै भयो। याद राख्नुहोस्, यो वैज्ञानिकहरूले गरेको अध्ययन, अनुसन्धान तथा त्यसबाट निस्केको निष्कर्ष हो। चुनौतीले हामीलाई मानसिक रूपमा बलियो पार्छ। चुनौतीले सृजनशीलताको विकास गर्छ। चुनौती हाम्रो जीवनको अभिन्न अङ्ग हो। अर्को शब्दमा भन्नुपर्दा चुनौती अवसरको अर्को नाम हो। आजको चुनौती भोलिको अवसर हो। आजको अवसर हिजोको चुनौती थियो। त्यस्तै चुनौतीले नयाँ विचार, सम्भावना खोज्न प्रेरित गर्छ। हामीले जस्तोसुकै चुनौतीमा पनि आफूलाई संयम बनाउन सक्नु आफैमा एक महानताको सुरुवात हो। हामीले चुनौतीमा के के समस्या छन् र मैले के गर्न सक्दिनँ भन्ने सोचाइ होइन कि के के सम्भावना छन् जुन प्राप्तिमा मैले गर्नै पर्छ। असफल हुनेले भन्छ गर्न त सकिन्छ तर साह्रै गाह्रो छ भने सफल हुनेले भन्छ साह्रै गाह्रो छ तर पनि गर्न सकिन्छ। चुनौती बिनाको उपलब्धि निरर्थक हुन्छ। हामीले केही चुनौती छिचोलेर केही मेहनत गरेर प्राप्ति भएका कुराहरूको आफ्नै छुट्टै महत्त्व हुन्छ। केही चुनौतीका बावजुद पाएको सानै सफलताको पनि विशेष मूल्य हुन्छ। माटोभित्र रहँदा बिरुवाका बिउहरूले अत्यन्तै कष्ट सहेका हुन्छन्, पीडा सहेका हुन्छन्, तर पनि माटो फोरेर बाहिर निस्कने आँट गर्नेले मात्रै त जनावरबाट र हामीबाट मूल्य पाउँछन् र संसारमा फुल बनेर फल बनेर सुगन्ध फैलाउँछन्। साथै नयाँ जीवन प्रदान गर्न प्राणीहरूलाई हामी पनि एक विशेष बन्ने बिउ हौँ। हुनसक्छ आज माटोभित्र सङ्घर्ष गर्दैछौँ। एउटा कुरा बुझौँ, स्याउ लगायतका फलफुलको बिउलाई हेरेर हामी यो भन्न सक्दैनौँ कि यो यति मिठो फल बन्छ, तर जब आरोह अवरोहलाई आत्मसात गर्दै वृक्ष बनेर फल दिन्छ तब संसार चकित हुन्छ। यस्तै तपाईँ हामी सबैजना एक सफल इतिहास बन्ने बिउ हौँ। आफैमा विश्वास गरौँ, प्रत्येक पलको चुनौतीलाई स्वीकारेर अघि बढौँ, किनकि चुनौती र अवसर एउटै हो, मात्रै दृष्टिकोण फरक बनायौँ हामीले। त्यसकारण चुनौतीलाई अवसरको नजरले हेरौँ, प्रत्येक पलमा सफलताको अन्दाज लाग्न थाल्छ। मित्रहरू, यसै सन्दर्भमा विन्स्टन चर्चिलले भनेका छन्, आशावादीहरू हरेक चुनौतीमा अवसर देख्छन्, निराशावादीहरू हरेक अवसरलाई चुनौती देख्छन्। सोचौँ त, चुनौती कसको जीवनमा नहोला? त्यसलाई स्वीकार्ने आँटले नै महान बनाउँछ मानिसलाई। के स्टिभ जब्सले यसै त्यत्रो सफलता हासिल गरेका होलान्? मोहम्मद अली, माइकल फेल्प्स लगायतका संसारका महान हस्तीहरूले जीवनमा कुनै न कुनै चुनौती उठाएका थिएनन् होला? पक्का, यदि उनीहरू सफल छन् भने हरेक चुनौतीलाई स्वीकार गरेर निरन्तर गरिएको सृजनशील कर्मले नै हो। जस्तै बर्खायाममा पानी, बाढी, पहिरोले हामीलाई सताउँछ। हामीलाई लाग्न सक्छ पानी नपरिदेओस्, जाडो नभइदेओस्, तर के यो हाम्रो नियन्त्रणमा छ त? एउटा कुरा बुझौँ, जुन कुरामा तनाव लिँदा त्यसलाई हामीले कुनै सहभागिता वा नियन्त्रण हुने सम्भावना नै छैन भने हाम्रो चिन्ता व्यर्थ होइन त? चिन्ता होइन, चिन्तन गरौँ। चिन्ताले सम्भावना जलाउँछ, चिन्तनले नयाँ सोच पलाउँछ। साइकल सिक्नेले एक दुई पटक लडे पनि म उठेर सिकेरै छाड्छु भन्नेले मात्रै सिक्छ भने जीवनका हरेक मामलामा पनि चुनौती स्वीकार गर्न सक्नुपर्छ। जोखिम नमोल्ने नै जोखिममा पर्न सक्छ। यदि व्यापारीले लगानी गर्ने जोखिम नमोल्यो भने ऊ नाफाको हिस्सेदार पनि हुँदैन। एक दुईवटा चुनौतीमा हार्यौँ भने हामी सोच्छौँ कि अब म अघि बढ्न सक्दिनँ, तर सोचौँ त, हो हामी जीवनमा कहिलेकाहीँ हार्न सक्छौँ, तर आफूलाई हरुवाको रूपमा लिनु भएन। जीवन जिउने क्रममा आएका हरेक चुनौतीलाई अवसरको रूपमा लिएर अघि बढ्ने सङ्कल्प गरौँ। जस्तोसुकै चुनौती पनि स्वीकारौँ। जीवन नै चुनौती हुनबाट जोगाउँ। सबैभन्दा चुनौती स्वीकार गर्नुपर्ने क्षेत्रहरू व्यापार, खेल, फिल्म, उद्योग आदि हुन्। तर हेरौँ त, Bill Gates, Mark Zuckerberg, Will Smith, Jennifer, Leonardo DiCaprio, Amitabh, Shahrukh Khan आदिले चुनौतीलाई चिरेर नै अघि बढेका हुन्। त्यस्तै रश्मि खरेल जो आफूसँग भएको एउटा मात्रै खुट्टाले नाचेरै सफल बनेकी छिन्। यस्ता धेरै उदाहरणहरू देख्न सकिन्छ मित्रहरू। त्यसकारण मित्रहरू, चुनौतीले कुनै न कुनै रूपमा अवसरको सिर्जना गर्छ भन्ने दरिलो सोचको विकास गरौँ। हिजो गुज्रेका जिन्दगीहरू नै आज फुलेका छन्, फलेका छन्। जीवन आफैमा एक महान अवसर हो। यसलाई चुनौती बनाउने कुचेष्टा नगरौँ। सचेत बनौँ कि हाम्रो सोच कार्य कस्तो हुँदैछ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने साथीहरूसँग सेयर गर्न तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।